नमस्ते सबै साथीहरूलाई, तपाईहरूलाई फेरि पनि स्टडी टाइम युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा म फेरि पनि बीबीए फर्स्ट सेमिस्टर अन्तर्गत रहेको हाम्रो सब्जेक्ट बिजनेस म्याथमेटिक्सको फर्स्ट युनिट अन्तर्गत रहेको हाम्रो टपिक पर्मुटेसन एन्ड कम्बिनेसनको पार्ट 2 लिएर आएको छु। यसभन्दा अघिको भिडियोजमा हामीले पर्मुटेसन एन्ड कम्बिनेसनको बेसिक कन्सेप्ट सँगसँगै हामीले सर्ट न्युमेरिकल प्रोब्लम पनि हेरेका थियौँ अनि सँगसँगै हामीले 9को बी पनि सल्भ गरेका थियौँ। आजको यस भिडियोमा म यसै 9 नम्बर क्वेसनको फर्दर क्वेसनहरू सल्भ गर्न गइरहेको छु, जसमा आज म सल्भ गर्नेछु सी नम्बर, डी, ई अनि त्यसै गरी एफ नम्बर सल्भ गर्न गइरहेको छु। त्यसैले यो भिडियो स्किप नगरिकन हेर्नुहोला। अब ढिला नगरिकन यसको क्वेसन नम्बर सीतर्फ लागौँ। क्वेसन नम्बर सीमा भनिएको छ, a community is to be chosen from 12 men and 8 women and is to consist of 3 men and 2 women. How many communities can be formed भनेको छ। हामीले के गर्नुपर्ने छ, एउटा कम्युनिटी बनाउनु पर्ने छ जसमा के हुनु पर्यो, 3वटा म्यान 2वटा वुमेन हुनु पर्यो। तर यो बनाउनु पर्ने हामीले कहाँबाट चुज गर्ने, 12वटा म्यान अनि 8वटा वुमेनबाट चुज गरेर हामीले कतिवटा कम्युनिटी बनाउनु पर्ने छ, 3वटा म्यान र 2वटा वुमेन भएको कम्युनिटी बनाउनु पर्ने छ। कतिवटा कम्युनिटी बनाउने हो त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने छ। सबभन्दा पहिले यो क्वेसन हेर्नुहोस् त, हामी केसँग रिलेटेड छ, पर्मुटेसनसँग रिलेटेड छ कि कम्बिनेसनसँग रिलेटेड छ? अफकोर्स केसँग रिलेटेड छ, हाम्रो कम्बिनेसनसँग रिलेटेड छ, किनकि हामीले लास्ट भिडियोजमा भनेका थियौँ नि कम्बिनेसनको केस कस्तो अवस्थामा हुन्छ, जति बेला कम्युनिटी दिएको हुन्छ, ग्रुप दिएको हुन्छ अनि त्यसै गरी क्वेसन सिलेक्ट गर्नुपर्ने हुन्छ, बल सिलेक्ट गर्नुपर्ने हुन्छ। यस्तो केसमा हामीले के गर्नेछौँ, कम्बिनेसनको फर्मुला युज गरेर हामी के गर्नेछौँ, यसको सोल्युसन फाइन्ड आउट गर्ने थियौँ भनेका थियौँ नि। अहिले हाम्रो यसमा के छ, कम्युनिटी छ, त्यही भएर हामीले के फाइन्ड आउट गर्नेछौँ, यसमा कम्बिनेसन थ्रु हामीले यसको सोल्युसन फाइन्ड आउट गर्नेछौँ। क्वेसनमा दिएको गिभनहरू सरसर्ती लेखौँ त हामीलाई के के दिएको छ। क्वेसनमा हामीलाई दिएको थियो, सबभन्दा पहिले हामीलाई के दिएको थियो, नम्बर अफ म्यान र नम्बर अफ वुमेन दिएको थियो। अनि त्यसलाई टोटल गर्दा कति होला, total number of people, total number of people N गर्दाखेरि कति होला, हामीलाई कति भनेको थियो, हाम्रो यसमा कति भनेको छ, सरी है, 12 म्यान अनि 8वटा वुमेन भनेको छ। टोटल गर्दा कति भयो, 20 भयो। अनि त्यसै गरी नम्बर अफ म्यान अनि नम्बर अफ वुमेन कति दिएको छ त्यो पनि लेखौँ है, नम्बर अफ म्यान लेखौँ अनि त्यसै गरी number of women. Number of man हामीलाई कति दिएको छ, 12 दिएको छ। त्यसै गरी हामीलाई दिएको छ नम्बर अफ वुमेन दिएको छ हामीलाई 8वटा। 12 र 8 कति भयो, टोटलमा 20 भयो नि हाम्रो हो। अनि त्यसै गरी अब त्यसपछि हामीले के बनाउनु पर्ने छ, कम्युनिटी बनाउनु पर्ने छ। कम्युनिटी कति बनाउनु पर्ने छ, यो 12बाट हामीले 3वटा म्यान राखेर अनि 8वटा वुमेनबाट 2वटा वुमेन राखेर हामीले के कम्युनिटी फर्म गर्नुपर्ने छ। अब नाउ के राखौँ, the ways of making community, making community. यो गर्नको लागि फर्मुला के होला, हामीले 12बाट कति सिलेक्ट गर्नुपर्ने, 12 म्यानबाट हामीले कतिवटा सिलेक्ट गर्नुपर्ने, 3 म्यान, अनि त्यसै गरी 8 वुमेनबाट 2वटा। भन्नुको मतलब कति होला हाम्रो, 12 C 3 into 8 C 2, 12बाट 3वटा के गर्ने हामीले चुज गर्ने, अनि त्यसै गरी 8बाट 2वटा चुज गर्नुपर्ने, यो भयो। अब के गर्ने, सिम्पली अब यसलाई के गर्ने हामीले खोल्ने, फर्मुलामा खोल्ने। यसलाई हामीले लेख्दाखेरि कसरी पनि लेख्न सक्छौँ, 12 factorial divided by 12 minus 3 factorial into 3 factorial, अनि यसलाई इन्टु जस्तै यो, अनि यसलाई जोड्दाखेरि के हुन्छ, 8 factorial divided by 8 minus 2 factorial divided by 2 factorial, यसरी तोड्ने। अनि यो गर्दाखेरि के हुन्छ, एकदमै लेन्थी हुन्छ भने तपाईँले डाइरेक्ट के यो भ्यालु क्यालकुलेटरमा पनि हान्न सक्नुहुन्छ। क्यालकुलेटरमा कसरी हान्ने भन्दाखेरि यो हामीले क्यालकुलेटर अन गऱ्यौँ, 12 गर्ने, अहिले हाम्रो छ नि 12 C 3 गर्दाखेरि 12 के गर्ने? सिफ्ट दाब्ने, त्यसपछि यो हेर्नुहोस् त, यहाँ वानमा यता छ नि, यो वानमा यता सी छ नि, हो यो वान प्रेस गर्ने। त्यसपछि कति छ हाम्रो? 3 छ, 3 दाब्ने। जस्ट कति आयो हाम्रो भ्यालु हेर्नुहोस् त, कति आएको छ? 220 आएको छ। हो, अब यसमा के लेख्ने? 220 इन्टु त्यसै गरी 8 2 C 3 8 C 2 छ नि, यसलाई क्यालकुलेटरमा लेख्दाखेरि कसरी गर्ने? सेम त्यही तरिका, 8 फर्स्ट 8 दाब्ने, त्यसपछि सिफ्ट, त्यसपछि 1, वानमा हाम्रो यो सी छ नि कम्बिनेसन, यो हेर्नुहोस् त वानमा छ नि, वानमा 1 दाब्ने, त्यसपछि हाम्रो कति हो? 8 C 2, 2 दाब 2 प्रेस गर्ने। यो गर्दाखेरि कति आयो हाम्रो? 28। यसरी डाइरेक्ट पनि गर्न सक्नुहुन्छ तपाईँहरू क्यालकुलेटरको हेल्पले। अनि अब सिम्पली के गर्नु, मल्टिप्लाई गर्दाखेरि कति आउँछ हाम्रो? 6160 वेज। यसको मतलब के रहेछ? 12 जना म्यान अनि 8 जना वोमेनबाट हामी 3वटा म्यान र 2वटा वोमेन सेलेक्ट गरेर हामी कति वेजमा हामीले बनाउन सक्दो रहेछौँ? 6160 वेजमा हामीले के कम्युनिटी फर्म गर्न सक्ने रहेछौँ। अब त्यसै गरी यसको क्वेसन नम्बर डीमा हेर्नुहोस् त, एन एक्जामिनेसन पेपर, यो पनि हाम्रो के छ? एक्जामिनेसन पेपरसँग रिलेटेड छ। यो पनि हाम्रो के हो? कम्बिनेसनको क्वेसन हो। An examination paper containing 12 question consist of the two parts A and B भनेको छ। ए एन्ड बीमा दुईवटा एउटा क्वेसन पेपर छ जुन के छ? दुईवटा पार्टमा छ, ए र बीमा छन्, जसमा के छन्? 12वटा question consist छन्। Part A contains 7 question, part एले 7 क्वेसन कन्टेन गर्छ भने त्यसै गरी पार्ट बीले 5वटा क्वेसन कन्टेन गर्छ भनेको छ। A candidate is required to attempt 8 question भनेको छ। कम्तीमा 8 क्वेसन चाहिँ हामीले एटेम्प गर्नै पर्ने रहेछ। Selecting at least 3 from each part, अनि 3 इच पार्टबाट in how many ways can the candidate select the question भनेको छ। 3वटा क्वेसन चाहिँ इच पार्टबाट सेलेक्ट गर्नुपर्ने छ। जस्तै हामीले पार्ट एबाट 3 क्वेसन सल्भ गऱ्यौँ अनि पार्ट बीबाट 3वटा क्वेसन सल्भ गर्नु कम्पलसरी रहेछ। अनि 2 क्वेसन चाहिँ हामीले जुनसुकैबाट पनि सल्भ गर्न सक्छौँ, पार्ट ए र पार्ट बी आफ्नो त्यो हाम्रो अप्सनल भयो। अनि 3 क्वेसन चाहिँ हाम्रो कम्पलसरी छ पार्ट ए र पार्ट बीबाट। In how many ways can the candidate select the question भनेको क्यान्डिडेटले ती क्वेसनहरू कति वेजमा चाहिँ सिलेक्ट गर्न सक्छ भन्ने हामीलाई सोधेको छ क्वेसन नम्बर डीमा। यसको हामी के गरौँ? सोलुसन हेरौँ। यो हाम्रो हो डी नम्बरको क्वेसन हो, जसमा हाम्रो के छ? टोटल नम्बर क्वेसन कति हाम्रो? 12 हो। क्वेसन कति दिएको छ? 12 दिएको छ। अनि आन्सरिङ क्वेसन कति छ हाम्रो? हामीले आन्सर दिनुपर्ने क्वेसन कति हो? 8वटामा हामीले आन्सर दिनुपर्ने, जसमा के छ हाम्रो ग्रुप ए र ग्रुप बी गरेर छुट्याएको छ नि, हाम्रो ग्रुप ए अनि ग्रुप बी गरेर छुट्याएको छ। अनि त्यसपछि हाम्रो यता सिलेक्सन गरौँ है, हामीले ग्रुप ए र ग्रुप बीबाट सिलेक्सन गर्नुपर्ने छ नि। अनि ग्रुप एबाट, ग्रुप एमा कति क्वेसन भनेको छ हाम्रो यता हेर्नुहोस् त। Group A contains 7 question and part B contains 5 question भनेको छ। पार्ट ए र पार्ट बी दिएको रहेछ है, मैले त ग्रुप लेखेँ त्यो केही फरक पर्दैन। 7 र 5 छ। ग्रुप एमा कति भनेको छ? 7, अनि ग्रुप बीमा 5वटा क्वेसन छन्। अनि हामीले के कम्पलसरी 3 चाहिँ हामीले ए र बीबाट कम्पलसरी 3 3 चाहिँ हामीले एटेम्प गर्नै पर्छ। बाँकी 2, बाँकी कति रह्यो? 2वटा क्वेसन जुन हामी ए र बी जुनसुकै ग्रुपबाट लिन सक्छौँ। जस्तै हामीले हेर्नुहोस् त कतिवटा क्वेसन हामीले एटेम्प गर्नुपर्ने, 8वटा क्वेसन हुनु एटेम्प गर्नुपर्ने। 3वटा कम्पलसरी कुनबाट छ हाम्रो? 3 चाहिँ हामीले ग्रुप ए ग्रुप बी जुनसुकैबाट पनि हामीले 3 चाहिँ कम्पलसरी एटेम्प गर्नुपर्छ। जस्तै हामी मानौँ त 3 हामीले कुन ग्रुप बीबाट एटेम्प गऱ्यौँ भने बाँकी कति रह्यो? हामीले त 8वटा एटेम्प गर्नु, बाँकी 5वटा हामीले कुनबाट गर्ला? ग्रुप एबाट एटेम्प गर्छौँ। त्यसै गरी हामीले 4 योबाट एटेम्प गऱ्यौँ जस्तो, अनि त्यसपछि हामीले 4 ग्रुप बीबाट एटेम्प गऱ्यौँ भने एबाट कति एटेम्प गर्नु पर्ला? 4 4 4। अनि त्यसै गरी 3 योबाट एटेम्प गऱ्यौँ भने 5 हामीले कुनबाट एटेम्प गर्नु पर्ला? सरी है, जस्तै अब हामीले 5 योबाट एटेम्प गऱ्यौँ भने 3 हामीले एबाट एटेम्प गर्नुपर्छ, किनकि हामीले त पुगाउनु पर्ने 8 हो नि, अनि 3 चाहिँ कम्पलसरी हो। योभन्दा तल हामी जान सक्दैनौँ, योभन्दा तल गए यता के हुन्छ? 2 हुनसक्छ। 2 चाहिँ हामीले एटेम्प गर्नै पाउँदैन, किन कम्पलसरी 3 चाहिँ हामीले एटेम्प गर्नै पर्छ।
यति भयो। अनि यसको के गर्ने अब हामीले यसको कम्बिनेसन बना के भयो, 7बाट 5, 7 सीबाट 5 अनि एन्ड 5बाट 3, 5 सीबाट 3। अनि त्यसै गरी 7 सी कति हुने भयो, 4 एन्ड 5 सी 4। अनि कति हुने भयो, 7 C 3 and 5 C 5। यसरी पनि गर्न सक्नुहुन्छ। जस्तै हामीले ग्रुप एबाट 5वटा एटेम्प गऱ्यौँ, किनकि हामी 5भन्दा बढी एटेम्पै गर्न सक्छौँ। जस्तै हामीले ग्रुप एबाट हामीले 6 एटेम्प गऱ्यौँ भने बीबाट कति गर्नु पर्ला, 2 एटेम्प गर्नु पर्ला, किनकि हामीले जम्मा आन्सर दिनुपर्ने 8वटा क्वेसन हो न, 6वटा त हामीले योबाट दिइसक्यौँ भने ग्रुप बीबाट 2वटा दिनु पर्ला, तर हामीले 2वटा दिन पाउँदैन, किनकि हामीले कम्तीमा पनि 3वटा चाहिँ दिनै पर्छ, कुनै पनि ग्रुपबाट 3वटा आन्सर दिनै पर्छ। त्यही भएर हामीले 5 योबाट दियो भने 3वटा उसबाट दिन सक्छौँ, ग्रुप बीबाट आन्सर दिन सक्छौँ। त्यसैले हामीले ग्रुप एबाट 4वटा क्वेसनको आन्सर दियौँ भने ग्रुप बीबाट कति दिनु पर्ला, 4वटा। त्यसै गरी ग्रुप एबाट हामीले 3को आन्सर दियो भने ग्रुप बीबाट कति दिनु पर्ला, 5वटाको आन्सर। यसरी हामीले के गर्यौँ, यो एरेन्ज गऱ्यौँ। अब के गरौँ, सिम्पली यसको के गरौँ, हामी क्यालकुलेट गरौँ यो भ्यालुलाई। अब हामी यता के लेख्नेछौँ, now therefore the ways can the candidate select the question, select the questions equal to, अब यो हेर्नुहोस् त, यो हाम्रो सिलेक्सन पोर्सन छ नि, यहाँबाट लिने 7 सी 5, यो एन्ड भनेको कहिले पनि इन्टु हुनुहुन्छ है, अनि 5 सी 3, त्यसपछि प्लस गर्दै जाने 7 C 4 into 5 C 4, अनि त्यसपछि प्लस गर्ने 7 C 3 into 5 C 5 गर्ने। अनि यो क्यालकुलेसन गर्दाखेरि हाम्रो यो भ्यालु हुन जान्छ 21, यो यसको भ्यालु हुन जान्छ, अनि इन्टु 10 यो भयो, अनि प्लस 35 इन्टु 5 यो भयो, प्लस अनि यसको निकाल्दाखेरि क्यालकुलेट गर्दाखेरि 35 इन्टु 1। तपाईँहरू डाइरेक्ट क्यालकुलेटरको हेल्पले सल्भ गर्नुहोला, नत्र अरू फर्मुला थ्रु जानुहुन्छ भने एकदमै लेन्थी हुन जान्छ। 175 यो गर्दाखेरि कति भयो हाम्रो 35, यो टोटल गर्दाखेरि हाम्रो कति वेज आयो, 420 वेज। 420 तरिकाले हामी के गर्न सक्छौँ, ती क्वेसनको सिलेक्सन गर्न सक्दो रहेछौँ है। अब हामीले के गर्यौँ, यसको डी नम्बर पनि सल्भ गऱ्यौँ। अब यसको ई नम्बरमा हेर्नुहोस् त के भनेको छ, in how many ways can 4 student be selected out of 12 students भनेको छ। 4वटा स्टुडेन्ट के गर्नुपर्ने छ, हामीले सिलेक्ट गर्नुपर्ने छ आउट अफ कति, 12 स्टुडेन्टबाट। If 2 particular student are not included at all भनेको छ। फर्स्ट कन्डिसन कस्तो दिएको छ, दुईवटा पर्टिकुलर स्टुडेन्ट तिनी चाहिँ इन्क्लुड नहुने भनेको छ। त्यसै भने हाम्रो के हो, नम्बर अफ यो घट्ने छ है, अहिले हामी यसको सोलुसनमा डिस्कस गर्नेछौँ। त्यसै गरी नेक्स्टमा के भनेको छ, 2 particular student are always include भनेको छ। एउटामा के भनेको छ, are not include भनेको छ, अनि दोस्रोमा के भनेको छ, are always include भनेको छ। अब हामी यसको क्वेसन नम्बर ई हेरौँ त। सबैभन्दा पहिले के गरौँ, हामी गिभनमा दिएको कुरा लेखौँ। हाम्रो गिभनमा के दिएको थियो, यो हाम्रो ई नम्बरको हामी अहिले के हेरौँ, फर्स्ट नम्बरमा, जसमा हाम्रो के दियो, टोटल नम्बर अफ स्टुडेन्ट 12 दिएको छ नि। Total number of student कति छ हामीसँग दिएको, 12 दिएको छ, जुन हामी एनले डिनोट गरौँ, 12 दिएको छ। अनि त्यसै गरी हामीले यसमा के भनेको छ, यसमा हाम्रो गिभन कन्डिसन कस्तो दिएको छ, यसमा हाम्रो गिभन कन्डिसन के भन्छ, 2 स्टुडेन्ट are not include भनेको छ, दुईवटा स्टुडेन्ट चाहिँ इन्क्लुड हुँदैनन् भनेको छ। के भनेको थियो हाम्रो, 2 particular student are not include भनेको छ नि, हाम्रो यो भनेको छ गिभनमा यो दिएको छ नि। त्यसैले अब के हुन्छ, सो के भयो हाम्रो total number of students equals to के हुने भयो, 12बाट 2 घट्ला नि त। यदि 2 पढ्दै पढ्दैनन् भने तिनलाई हामीले किन गर्नु पर्यो, त्यही भएर कति भयो हाम्रो रिमेन एन कति भयो, 10 भयो। त्यसै गरी अब नम्बर अफ selecting student. हामीले सिलेक्ट गर्नुपर्ने कति हो? 4वटा स्टुडेन्ट हो। हामीले कति दिएको? 12वटा स्टुडेन्ट हो। तर हाम्रो कन्डिसन कस्तो भयो कि हामीले दुईटालाई चाहिँ सिलेक्टै गर्न पाउँदैन भने, यदि त्यो 12बाट त दुईटा हामीले चुजै गर्न मिल्दैन भने अब तिनलाई किन खालि 12 भने किन गर्ने, तिनलाई हटाइदिने। हामीले सिलेक्ट कतिबाट गर्नु पर्यो? 10बाट 4वटालाई सिलेक्ट गर्नु पर्यो। अब त्यस्तै गरेर अब के हुने भयो यता? नाउ अब हेर्नुहोस् त, the way of selecting student, the ways of selecting student, student selecting गर्ने अब तरिका कति होला फेरि? 10बाट 4 सिलेक्ट गर्नु पर्यो नि, 10 C 4 यो भएन, यही त भयो हाम्रो। 10बाट हामीले 4वटा सिलेक्ट गर्नु पर्यो, 12बाट त दुई चाहिँ हाम्रो सिलेक्टै हुँदैन, are not include, तिनीहरू पढ्दै पढ्दैन भने अब तिन 12बाट किन तिनलाई दुईटालाई किन फाल्तुमा गर्ने? त्यही भएर हामीले 12बाट दुईटालाई गर्ने, किनकि तिनी पढ्ने चान्सै छैन, प्रोबेबिलिटी नै छैन भने खालि तिनलाई किन मेन्सन गर्ने, त्यो राख्न मिल्यो मिलेन। त्यही भएर हामीले के गर्यो, 12 माइनस 2 गरेर 10 राख्यौँ। 10बाट हामीले सिलेक्ट गर्नुपर्ने कति हो? क्वेसनले भनेको छ 4वटा सिलेक्ट गरेर, त्यसपछि के भयो, 10बाट हामीले कति हेर्ने, 4लाई सिलेक्ट गर्ने। यसलाई हामीले के क्यालकुलेटरमा हान्दाखेरि कति आयो? 210 वेज, 210 तरिकाले हामी सिलेक्ट गर्न सक्दो रहेछौँ 10बाट 4वटा स्टुडेन्ट्सहरूलाई। अनि अब त्यसै गरी हामीले नेक्स्ट यसको क्वेसन नम्बर यो आइआईमा के भनेको थियो यसको, यो हाम्रो ई नम्बर दुई पार्टमा दिएको छ, I and II भनेर। आईमा के भनेको थियो? Are not include, अनि आइआईमा के भनेको थियो? Are always include भनेको थियो नि। आइआईमा दिएको हाम्रो गिभनमा के दिएको थियो? आइआईमा टु पर्टिकुलर, यो हाम्रो क्वेसनले दिएको कन्डिसन हो है, स्टुडेन्ट्स are always के छ? इन्क्लुड छ, are always included, दुईवटा स्टुडेन्ट चाहिँ अलवेज इन्क्लुड हुन्छन् भनेको छ। त्यसैले के होला? सो के भयो? नम्बर अफ के होला? सेलेक्टिङ स्टुडेन्ट कति होला? 4बाट दुईवटा घट्छन् नि, जम्मा हाम्रो स्टुडेन्ट 4वटा हामीले सिलेक्ट गर्ने, दुईवटा अलवेज के हुन्छन्? सेलेक्ट भइसकेका छन् भने बाँकी कतिलाई सेलेक्ट गर्नु पर्ला? हामीले दुईवटालाई सेलेक्ट गर्नु परेन। अब दुईवटालाई हामीले सिलेक्ट अलरेडी गरिसक्यौँ भने अब हामीले त त्यो टोटल नम्बर अफ स्टुडेन्ट कति दिएको थियो यता हेर्नुहोस् त, टोटल नम्बर अफ स्टुडेन्ट चाहिँ हामीलाई क्वेसनले कति भनेको थियो? 12 भनेको थियो नि। अब यसमा पनि हेर्नुहोस् त, दुईवटा अलरेडी आइसकेका छन् भन्यो, अझ त्यो आएकोलाई फेरि अझ आउने सम्भावना हुन्छ? हुँदैन नि त। त्यही भएर हामीले के गर्ने, दुईवटालाई पनि घटाउने, रिमेनिङ कति रह्यो? 10। अब 10बाट दुईवटा पढ्ने सम्भावना हेर्नु पर्यो हामीले अबको यसमा। नाउ के लेख्ने छौँ? The ways of selecting students हेर्नेछौँ, equals to के हुनेछ? एउटा त के हुनेछ? 10बाट दुईवटा पढ्ने सम्भावना, अनि इन्टु अर्को के हुनेछ? 2C2, यो नगर्दा पनि हुन्छ। यो हाम्रो कति भयो? 10C2 भयो, इन्टु 2C2। यो गर्नु र नगर्नुको अर्थ केही हुँदैन है, यो गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ, तपाईँको इच्छा, मैले खालि सो गरिदिएको छु। किनकि जस्तै 10C2 गर्दा हाम्रो कति भयो? 45 भयो। अब 2C2 गर्दा यसको भ्याल्यु 1 हुन्छ। अब यसले केही फरक पार्छ? हेर्नुहोस् त, केही फरक पारे? परेन। त्यही भएर गर्दा पनि हुन्छ नगर्दा पनि। यो गर्दा हाम्रो कति आयो? 45 वेज। कति रहेछ हाम्रो सिलेक्सन गर्ने तरिका यसमा? 45 वेले हामीले के गर्न सक्छौँ? सिलेक्सन गर्न सक्छौँ। Not include आयो भने हामीले के गर्नुपर्ने रहेछ? हामीले खालि टोटल नम्बरबाट हामीले के गर्नु छ? सबट्र्याक्ट गर्नुपर्ने रहेछ। यता हेर्नुहोस् त, तर यदि के छ इन्क्लुड भनेको छ भने हामीले के गर्ने? दुइटैबाट गर्ने, नम्बर अफ सिलेक्सनबाट पनि घटाउनु पर्यो, अनि त्यसै गरी टोटल नम्बर अफ स्टुडेन्टबाट पनि के गर्नुपर्ने, जुन जति नम्बरले इन्क्लुड भएको छ त्यो नम्बरलाई घटाएर हामीले के गर्नु, त्यसपछि क्यालकुलेट गर्नु पर्यो। अब हामीले के गर्यौँ, यसको क्वेसन नम्बर ई पनि हेरौँ। अब त्यसै गरी यसको क्वेसन नम्बर एफमा हेर्नुहोस् त, हामीलाई के भनेको छ? यसको क्वेसन नम्बर एफ यता छ। A question paper has two part, part A and part B each contain 10 question, same अघिकै जस्तो छ है। If a student has choose 8 question from part A and 5 from part B भनेर in how many ways can he choose the question भनेको छ। अघि भन्दा अलि फरक छ। अघिमा के भनेको थियो? कम्पलसरी भनेको थियो, अहिले त्यस्तो कम्पलसरी चाहिँ केही दिएको छैन। के छ? दुईटा, एउटा क्वेसन पेपर छ जसमा के छ? पार्ट ए र पार्ट बी छ। अनि यो कति, त्यो क्वेसन पेपरले कति क्वेसन कन्टेन गरेको छ? 10 वटा क्वेसन कन्टेन गरेको छ, जसमध्ये हामीले 8वटाको उत्तर दिनुपर्छ।
यसमा के भनेर चाहिँ इच कन्टेन्ट 10 क्वेसन भनेको छ। पार्ट एमा पनि 10वटा क्वेसन छन्, पार्ट बीमा पनि 10वटा क्वेसन रहेछन् है। अनि if a student has choose, यदि स्टुडेन्टले 8वटा क्वेसन पार्ट एबाट चुज गर्छ अनि पार्ट बीबाट कति चुज गर्छ, 5वटा क्वेसन चुज गर्छ भने in how many ways he choose the question भनेर चाहिँ पनि हाम्रो कम्बिनेसनसँग रिलेटेड क्वेसन हो। जसमध्ये हामीले कति टोटल आन्सर दिनुपर्ने क्वेसन कति रहेछन्, 13वटा क्वेसन दिनु, 13वटा क्वेसनको आन्सर दिनुपर्ने रहेछ। हाम्रो क्वेसन पेपरमा कतिवटा क्वेसन छन्, 20 क्वेसनबाट हामीले कति 13 क्वेसनको आन्सर दिनुपर्ने। यसको प्रोबेबिलिटी हामीले फाइन्ड आउट गर्नुपर्ने छ, जसमा हामीले सिम्पली के गर्नेछौँ, 10 C8 हुनेछ, किनकि दुइटै क्वेसन पेपर पार्ट ए र पार्ट बीले के छ, 10 10वटा के छ क्वेसन छन् दुइटैमा। 10बाट हामीले 8वटा सिलेक्सन गर्नेछौँ पार्ट एमा, 10 C8 हुनेछ। अनि त्यसै गरी इन्टु के गर्नेछौँ, 10 C5 गर्नेछौँ, किनकि पार्ट बीमा पनि कति हो, 10वटै क्वेसन हो नि, त्यहाँबाट पनि 10 C5 हुनेछ। अनि दुइटैको मल्टिप्लाई गरेर हामीले के गर्नेछौँ, number of ways find out गर्नेछौँ क्वेसन चुज गर्नुको। अब हामी यसको सोलुसनतर्फ हेरौँ। यो हाम्रो एफ नम्बरको क्वेसन हो। सबभन्दा फर्स्ट हामी के गरौँ, यसको गिभनमा दिएको कुरा लेखौँ, जसमा हाम्रो के दिएको छ, total number of question in part एमा कति दिएको छ हामीलाई, सरी पार्ट एमा 10 क्वेसन हो, 10 10 इच भनेको थियो नि, 10 क्वेसन छ पार्ट एमा। अनि त्यसै गरी चुज हामीले कति गर्नुपर्ने हो, choosing question from part A, part एबाट हामीले चुज गर्नुपर्ने कति हो, 8वटा क्वेसन हो। अब त्यसै अब यो 8वटा हो भने के हुन्छ त्यसपछि, the ways can student choose question, कति वेजमा स्टुडेन्ट चुज गर्ला, 10 C8 वेजमा स्टुडेन्ट चुज गर्छ नि त क्वेसन। यो हाम्रो के हो, पार्ट ए को लागि भयो। सिमिलरली के हुनेछ, पार्ट बीको लागि पनि हुनेछ। के हुनेछ, total number of question in part B, part बीमा कति छ total number of question, same हो, 10 इच भनेको थियो नि, यसमा पनि 10 है। अनि त्यसै गरी चुज कति गर्नुपर्ने थियो हाम्रो क्वेसन नम्बर बीमा, सरी क्वेसन नम्बर बीमा होइन, पार्ट बीमा, फ्रम पार्ट बीमा कति हो, 5वटा क्वेसन हो चुज गर्नुपर्ने, होइन 5वटा क्वेसनको आन्सर दिनु मिल्ने। अनि त्यसै गरी के होला, the ways can student choose question, कति वेजमा चुज गर्न पाला, 10 C5 हुन्छ नि, 10 C5। कति सिम्पल क्वेसन छ है। अनि त्यसपछि अब के गर्ने, there four, अब यो दुइटैको के गर्ने, मल्टिप्लाई गरेर आन्सर सो there four के होला, the total ways equals to के हुनेछ, हामीले 10 C8 into के गर्नेछ, हामी 10 C5 multiply गर्नेछौँ। अनि यो कति आउँछ यसको आन्सर तपाईँहरू कमेन्ट मार्फत छोड्न सक्नुहुन्छ। यो क्यालकुलेसन गर्नुहोला अनि कति आन्सर आउँछ त्यो कमेन्टमा छोड्नु सक्नुहुन्छ। यसरी नै के गर्नुहोला, तपाईँहरू इजिली के गर्न सक्नुहुन्छ, कम्बिनेसन प्रब्लम सल्भ गर्न सक्नुहुन्छ। आजको भिडियोमा हामीले के गर्यौँ, क्वेसन नम्बर 9 मा रहेको सी, डी, ई अनि त्यसै गरी एफ नम्बर हामीले सल्भ गर्यौँ। अबको नेक्स्ट भिडियोमा हामीहरू के हेर्नेछौँ, यसै च्याप्टरको बाँकी रहेको क्वेसनहरू जी, एच, आई अनि यसको जे नम्बर हामी सल्भ गर्नेछौँ। That's all for today. I hope this video is informative for you. If it is informative for you, please like, comment and subscribe the channel. Thank you. Bye bye. Bye guys.